एकल पुरुष निरञ्जन आनन्द। पृथ्वीवासी नेपाली, म इन्सान गोर्खाली, म एउटा गाउँको कुनामा जन्मिएको गोर्खाली हो। हामी नेपाली सम्पूर्ण र पृथ्वीवासी सारा सृष्टिले यो कुरा बुझ्नुपर्ने हुन्छ। मनुष्य, इन्सान मनुष्यले समयको महापुरुष भगवान् सद्गुरु कृष्ण अविनाशी परमब्रह्मको ज्ञान हो। म स्वयंलाई त्यो सासको ज्ञान हो। म स्वयंलाई मेरो बुबा सद्गुरु प्रेम राउत भगवान् जिउँदो जाग्दो जीवित भगवान्, म भित्रको जिउँदो जाग्दो जीवित भगवान् कृष्ण हुनुहुन्छ, उनको ज्ञान हो। उनले हामी सबै सारा सारा सृष्टिलाई माया गर्नुले नै ज्ञानको पालना सद्गुरु कृष्ण अविनाशी हंसको ज्ञान सद्गुरुले पाउनुभएको हो। सद्गुरुबाट म स्वयं गुरुमुखी भक्त भगवान् राम सास रामले पाएको हो। यो ज्ञान अविनाशी हो, कहिले नाश नहुने ज्ञान हो। यो गुरुको ज्ञान हो। त्यही भएको र हामी हिन्दुस्तान, नेपाल, पाकिस्तान, बङ्गलादेश, चाइना हामी एकजुट भएर हामीले यो नेपालमा भइरहेको चुनाव यो सबै भारतको मोदीको खेल हो यो। त्यही भएकोबाट अमेरिकाबाट एमसिबी पास भएको छ यहाँ। यो चुनाव भएपछि यिनीहरूले नेपालीले जे जे पनि मानेर एमसिबी पास भएको छ। अमेरिकन सेना यहाँ नेपालमा आएपछि यो पृथ्वी बिच भागमा छिमेकी राष्ट्रहरूलाई दुःख नहोस्, कष्ट नहोस्, विश्वयुद्ध लड्न नपरोस्, यो पृथ्वीलाई धुलो बनाउन नपरोस्। किनभने हामी मनुष्य हो, हामी मिलमिलाप हुनुपर्छ। हृदयरूपी सीता, सबैको सीता, सबैमा भएको सीता, त्यो शान्ति सीता अमेरिकामा मुसलमानको छोरी, गरिबको छोरी हो। यो सारा सृष्टिमा बम बारुद बनाउने ठुल्ठुला राष्ट्रहरूले गरिब दुखीहरूलाई लडाइएको छ, गरिबको छोराछोरीलाई लडाइएको छ, जुदाइएको छ, यो बम बारुद पड्काइएको छ, हत्या गरिएको छ, बच्चा मरेको छ, बुढा मरेको छ, तन्देरी मरेको छ, भर्को मरेको छ। यो युद्ध किन? मनुष्य मनुष्यको युद्ध किन? पशु समान हो मनुष्य। यो पशुले त आफ्नो चिन्छ, गाईले गाई चिन्छ, गोरुले गोरु चिन्छ, भैँसीले भैँसी चिन्छ, चराले चरा चिन्छ, जीवजन्तु प्राणीले चिन्छ भने मनुष्यले चिन्दैन। राम्रो कुरा गर्ने र भगवान्को कुरा गर्नेलाई यहाँ धितार पेतार गर्दैनन्। यो समाजको सोच भनेको रामायण दुर्योधनको सोच हो। एकल पुरुष निरञ्जन आनन्दको सोच भनेको भगवान् राम स्वयं सासमा ज्ञानमा गुरुको ज्ञानबाट प्राप्त, गुरुको असीम कृपाबाट प्राप्त भएको हो। त्यो भएको कारणबाट म स्वयंको शान्तिरूपी सीता भगवान् रामको अमेरिकामा, गुरु मेरो सद्गुरु अमेरिकामा, मेरो गुरु माता दुर्गा माता अमेरिकामा। अनि मैले त भगवान्लाई पाउनुपर्छ। यो अमेरिका भनेको हो ठुलो आधुनिक यो संसारलाई भ्याउने चिज बनेको छ त्यहाँ, यो कोही रहँदैन। त्यही भएको कारणबाट हामी विश्व सबै शान्तिमा आउनुपर्छ। म युद्ध चाहदिनँ, म शान्ति अनुभव गर्न चाहन्छु। भगवान् सद्गुरु, म स्वयं हजुरको छोरो गुरुमुखी भक्त भगवान् राम सास रामले गुरु आज्ञा पालना गर्दछ। गुरुको रक्षक, सेवक, पुजारी, प्रेमी, भक्त सबै मै हो। मनुष्य नै हो शिव। मनुष्य मूर्तिमै शिव आउनु भएको थियो। गौतम बुद्ध मनुष्य हो, भगवान् राम मनुष्य हो, कृष्ण भगवान् कृष्ण मनुष्य हो। सबै मूर्ति सबै मनुष्यकै मूर्ति बनेको छ, मनुष्यकै हातले बनाएको मूर्तिहरू हुने हो।
यो रीतिरिवाज, चलन चल्ती, नियम कानुन, वेद पुराणहरू समयको महापुरुषले बनाएको, ज्ञानको महापुरुषले होइन। यो कलियुगमा भगवानै चिन्दैनन् भनेर ज्ञान पनि यो संसारमा भगवान्ले छोड्नु भएको थियो र गुरुले पाउनुभयो र म स्वयंले मेरो असीम कृपा मलाई भगवान् सद्गुरुको भयो, म खुसी छु। मलाई कुनै राज्य, कुनै पद, पैसा मलाई केही चाहिँदैन, मलाई शान्ति चाहिन्छ। मैले शान्ति अपनाउनुको कारण मेरो बाध्यता हो, मेरो इच्छा होइन। यो शान्ति अपनाउनलाई भगवानको कृपा हुनुपर्छ, भगवानको दया हुनुपर्छ। भगवान्ले चिन्नुहुन्छ कुन मूर्तिमा मलाई चिन्ने मूर्ति को छ, मेरो अभ्यास सत्सङ्ग सेवा सुमिरन कसले गर्छ भनेर भगवान्ले थाहा पाउनुहुन्छ। त्यही भएकोले यो सद्गुरुको ज्ञान हो। म स्वयं सासराम हो। मीराबाईको तपस्या, रमाबाईको तपस्या, सारा भक्तजनको तपस्याबाट, गुरुको ज्ञानबाट मैले यो ज्ञान प्राप्त गर्ने मेरो भाग्य, मेरो भगवान्, यो सृष्टि सबै उनकै रचना हो। त्यही भएको कारणबाट अब हामीले सबभन्दा पहिले छिमेकी देशहरू एकजुट हुन आवश्यक एकदम छ। नेपाल हेपिएको छ, चेपिएको छ, थिचिएको छ, मिचिएको छ। हामीलाई गरिब दुखी छोराछोरीहरू मारिएको छ, युद्ध लडाइएको छ। माओवादी युद्धमा धेरै नेपाली गरिबका छोराछोरी, आर्मी, पुलिस, सशस्त्रका गरिबका छोराछोरी मर्न पर्यो। यो ठुला ठुला पैसा भन्नेहरू मर्न पर्ने नि, उनीहरू त यो पैसाले जे नि हुँदो रहेछ। यो नियम कानुन केही पनि होइन। यो गरिब दुखीलाई लाग्ने कानुन। हाम्रो छोराछोरी भाँडा माझ्न जानुपर्ने, विदेशको सबै ठाउँमा जानुपर्ने, यो गरिब दुखीहरूले नै यो इतिहास चाहिँ बचाएको हो। यो इतिहासमा युद्ध सबै लडेर हिन्दुस्तान भारतमा त गोर्खाली देखेर यो त्यो सेनाहरू, विदेशी सेनाहरू भागेका हुन्। यो गोर्खाले भारतको रक्षा गरिरहेको छ। फेरि भारतले नेपाललाई खान खोजिरहेको छ। चाइना आडमा ठुलो देश छ, चाइनाले चलाएको छैन। मेरो यो सानो प्यारो छिमेकी राष्ट्र खुर्सानी बारी मेरो आफ्नो साथी हो भनेर चाइना लागिरहेको छ। अब अमेरिकाले भनेको हुनपर्ने। म यो नियम कानुन, चलन चल्ती, वेद पुराणहरू, राजनीति केही जात मान्दिनँ। तपाईँहरूको एमसिबी कहाँ लानुहुन्छ? किन पास गर्नुभयो? अनि अहिले ज्ञानेन्द्र राजा नल्याएदेखि कुन उपाय छ त? चुनाव गरेर कुनै उपाय छ? गरिब दुखीको आवाज उठाउने, यो गरिब दुखीको, यो सङ्घ संस्था गाउँघरमा रित्तिएकाको आवाज उठाउने, गरिबलाई हेर्ने बुझेको अनुभवी दुर्गा प्रसाईँ हो। दुर्गा प्रसाईँलाई 1 वर्षको म्याद, 1 वर्ष चुनाव लड्ने बेलामा अहिलेकोलाई यो जेनजी भाइ बहिनीहरू, छोराछोरीहरूलाई विभिन्न पदहरूमा दिने प्रधानमन्त्री चाहिँ दुर्गाले नै चलाउनु पर्छ। दुर्गा भनेको के हो त? भगवानको आमाको छोरो हो। आमा यो पृथ्वी माता हुन्। हो, मेरो गुरु माता दुर्गा माता हो। ज्ञान लिएर सत्सङ्ग सेवा सुमिरन गर्नुपर्ने त आवश्यक छ। यो देशमा गरिब दुखीहरू सबैलाई बराबर हेर्ने र आफू धनी हुन नखोज्ने, ठुलो हुन नखोज्ने, ठुलो नै होइन सानो नै, सबैलाई माया गर्ने, प्यार गर्ने, हृदयरूपी दयालुता निकालेर जनताको घर दैलोमा चुनावमा आएर नमस्कार गरेर त्यसपछि फर्केर नआएर भ्रष्टाचार गरेर यो देश खत्तम बनाएर देश बेचेर ठुल्ठुला विद्वानहरू सबै अमेरिका, जापान, अस्ट्रेलिया कोही मरिएको छ, यहाँ कोही मदन भण्डारी जस्ता, राजा वीरेन्द्र जस्ता यहाँ सर्वसाधारण सबै लेखपढ भएका गरिबका दुखीका छोराछोरी काटिएका मरिएका छन्। लड्ने पनि उही यही गरिब दुखी छोराछोरी हुन्। म स्वयं प्रहरी भुपू हो, म राष्ट्र सेवक हुँ।
म प्रहरी सहायकको पनि हुँ, म बिगुलदार पनि हुँ, म बिगुल मेजर पनि हुँ। म हाइटी मिसनमा अमेरिकाले धुलो बनाएको ठाउँ पनि देखाएको छु। अमेरिकाले त उसले भनेको हुन्छ भने हुन्छ, नभए धुलो बनाइदिन्छ। हो, त्यो भएको कारणबाट अमेरिकामा पनि दुःखी गरिबहरू धेरै छन्, भारतमा पनि धेरै छन्, विश्वमा कुना कुनामा सबैमा धेरै गरिबहरू, दुखीहरू, जनताहरू छन्। यो सबै गरिब दुखीहरू नै हुन्। यो ठुला ठुला भन्ने त धेरै छैनन् यिनीहरू शोषकहरू। त्यही भएको कारणबाट भगवान् रामले भन्दा अमेरिकामा कसैले युद्ध गर्न सक्दैन। गर्यो भने सबै मिलेर गर्यो भने यो संसार रहँदैन। त्यो भएर त्यहाँ शान्तिरूपी सीता छ। यहाँ नेपालमा भगवान् सद्गुरुको भक्त, गुरुमुखी भक्त भगवान् राम स्वयं सासमा घटघट रूपी राम, सर्वव्यापी राम, सबैमा राम, म स्वयं आफै हो राम। ढुङ्गा मूर्ति बोल्दैन, प्रकृति सबैमा भगवान् सारा सारा सृष्टिमा हुनुहुन्छ। त्यही भएको कारणबाट हामी नेपालीले हामी बुद्धु छौँ, जान्दैनौँ, हामी धनी छौँ, हामीलाई भगवान्को आशीर्वाद हामी सबै सृष्टिलाई छ। पहिले यो हिमालको काखमा भगवान् महादेवले ध्यान गरेको ठाउँ, गौतम बुद्धले ध्यान गरेको ठाउँ, यो भगवान् रामले ध्यान गरेको ठाउँ स्वयं म जिउँदो जाग्दो जीवित अहिले छु। अविनाशी हंस सास, मेरो बाजे एउटै हो अविनाशी हंस, मेरो गुरु एउटै हो प्रेम राउत सद्गुरु कृष्ण परब्रह्म अविनाशी निरङ्कार भगवान् जिउँदो जाग्दो जीवित म भित्रको कृष्ण एउटै गुरु हो मेरो। यो संसार एउटै हो, यो तीन लोकको मोल म फाल्ने छैन। त्यही भएको कारणबाट हामीले छिटोभन्दा छिटो जान्न पर्ने हुन्छ, हामी मिल्न पर्ने हुन्छ। तपाईँहरू ज्यान्जी भन्नेको तपाईँको छोराछोरीहरू होइनन्, फेरि ज्यान्जीको बाउआमा तपाईँहरू होइन, बाउ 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 सबै आफू आफै होइन। अनि किन त तपाईँहरू चुनाव लडेर राष्ट्रपति प्रधानमन्त्री यो पद ऊ पद यहाँ भागबन्ड लगाएर खानाको लागि तपाईँ भारतको आडमा, भारत मोदीले बनाएको यो जेएनजी सरकार होइन। यो सरकारले भनेको पुलिस आर्मी जनपद कुनै चल्ने पनि होइन। चलेमा सीमामा जाऊ भारतको, सक्छौ भने सीमा फिर्ता गर, यो दुनियाँ आरब्य हो र होइन भने हामी सबै ब्यारेकमा बस, खाली हात बाहिर निस्किन पर्दैन। निस्किन पर्यो भने राष्ट्रिय झन्डा लिएर सिभिलमा निस्किने सबै त्यो जनसङ्ग्रहलाई यो सारा यो नेपाली 3 करोडको कुना कुनामा रक्षाको लागि यहाँ भिजिलान्तेहरू विदेशले पठाएको, यहाँ भारतले पठाएको, यहाँ अरूले पठाएको, यहाँ फटाहरू भित्र पस्न सक्छ। एकदम देशको सेवा, देशको रक्षा गर्ने, खाली हात जनताले कसैले चलाउने छैन। राजा राजै छन्, कसै कहीँ गएको छैन। यो तन्त्र फन्त्र केही पनि होइन, राजतन्त्र हाम्रो पुरानो इतिहास हामीलाई चाहिन्छ कलियुगमा। यो कलियुग हो, अब कलियुग सकिएर राम राज्य आउने हो। सबैमा कोही धनी छैन, कोही गरिब छैन, कोही ठुलो छैन, कोही सानो छैन, कोही साहु छैन, सबै मिलमिलाप भएर बस्नुपर्छ। हामी भगवान्को सन्तान हौँ। हामी सारा सद्गुरु गुरु नै, गुरुको ज्ञानै बिउ हो। म स्वयं त्यही बिउबाट उम्रेको बेर्ना भगवान् राम स्वयं सासमा प्रकृति राम हो, प्रकाश हो, प्रकाशै प्रकृति हो, प्रकृति नै पानी हो, पानी नै सबैमा हो। यो पानी पानीले बनेको शरीर हो, माटोले बनेको शरीर हो। यो केही छैन लिँदैन। यो तेरो घर, यो मेरो घर, यो केही पनि होइन। भित्रको चाहिँ हृदयरूपी घर हो हाम्रो। हामी मिल्न जान्नुपर्छ। हामी नेपाली नेपाली टोकाटोक गरेर, बाजाबाज गरेर, हामी लडलड गरेर, काटाकाट गरेर, हामी एउटै बाजेको सन्तान नमिलेर अनि राजाभन्दा अरू विकल्प के छ ल भन्नुहोस्। नेपाली जनताहरू, सर्वसाधारण दुखी गरिबहरू, तपाईँहरू बुद्धिजीवीहरू, तपाईँहरू सबै यो राष्ट्र चलाउनेहरू, तपाईँहरूलाई सबै अनुभव छ, नजाने मात्रै हो। तपाईँहरू डराउनुहुन्छ। अहिले यो चुनाव गरेनस् भने तल्लै भनेर भनेको छ तपाईँहरूलाई। नडराउनुहोस्, म छु यो देशको नायिकै। म यो सृष्टिको बिच भागमा जन्मिए भएले भगवान् रामै नेपालको जिम्मेवारी म आफै हो। त्यही भएकोले म यहाँबाट तपाईँहरूलाई नजान्नु भने सिकाउँछु, भन्छु।
दुर्गा प्रसाईलाई प्रधानमन्त्री बनाउने, जेनजी भाइ बहिनीहरूलाई अरू मन्त्री सारा बनाउने, अनुभवी जाँचमा हल्का पास हुनुपर्छ। के गर्न हुने हो? लुटपाट गर्न हुने हो, देश बेच्न हुने हो कि देशको रक्षक, देशको सेवक, देशको चाहिँ दुःख पाएका बा आमाहरूलाई, गरिब दुखीहरूलाई खाना लाउन दिने, खुवाउने, त्यो चाहिएको छ यहाँ। दह्रो खुट्टाले टेकेर यहाँ अगाडि आउनुहोस्, एक वर्षपछि चुनाव गर्नुहोस्। अब सुशील कार्कीज्यू,